तपाईँलाई मेरो व्यक्तिगत जीवनमा कसले बोल्न लगायो?
तँलाई जेलमा हालिदियो कि के भएर बाँच्छ?
बाबा, मम्मी कहाँ जानुभयो? हामीलाई कराए पनि माया गरेको जस्तै लाग्थ्यो। कहाँ जानुभयो भन्नु न।
के भयो नानी तिमीहरूलाई? के भयो साथी? निराश भइसकेको छ? खास के न के त भएको छ? भन्नुहोस् न, भन्नुहोस् न साथी, किन यसरी निराश भइसक्यो?
अब के भन्नु हजुर, मैले सोच्ने गर्थेँ घरको झगडा घरभित्रै मिलाउँ भनेर, तर स्वास्नीले त्यो कुरो नबुझ्दो रहेछ। नाबालक बच्चाहरूलाई छोडेर गएको छ। के गर्नु खोजेको मैले बुझ्नै सकेन। ए
कुरा त धेरै गम्भीर नै रहेछ। खासमा घर नै छोडेर जानुपर्ने स्थिति चाहिँ कसरी भयो?
खै के भन्नु, कसरी माया गर्नु? सकेसम्म मैले दुःख गरेर पालेकै थिएँ, राखेकै थिएँ, तर मेरो दुःख र मेरो दुईटा छोरीहरूलाई नबुझ्दै होइन। सायद मैले धेरै माया गरेर होला आज छोडेर गएँ र आज यी दुई बच्चालाई पनि छोडेर गएँ।
कस्तो यस्तो नाबालक छोडेर पनि माया नगर्ने, अलिकति पनि उनलाई त्यो नाबालक बच्चाहरूको माया पनि लागेन है।
तर मेरो बुढीले मेरो दुई बालक नानीलाई पनि माया नगर्दो रहेछ, छोडेर जाँदो रहेछ। मैले धेरै माया गर्थेँ, त्यही मायाको नतिजा होला आज हामी यो सानो परिवारलाई छोडेर गयौँ। म साह्रै चित्त दुखेर तर केहीको उपाय लागेन, के चाहिँ गर्नु अब?
हेर्नुहोस्, म तपाईँको पीडा बुझ्छु। तपाईँको मन हल्का भएपछि हामी कुरा गरौँ न। म अहिले जान्छु ल।
आइज आइज। त खेल्नै सक्दैन, यता काखमा।
ए नानीहरू, तिमीहरू खेलिरहेको?
ल,
अहिले कस्तो छ अहिले?
अलिअलि ठिकै छ अङ्कल।
अनि तिमीहरू यस्तो छ?
हो अङ्कल, हामी यही घुम्न सिक्यौँ। है।
बिस्तारै गर, तिम्रो खुट्टा दुख्छ झन्। अनि मम्मी आएको छैन?
छैन नि अङ्कल।
कस्तो आमा रहेछ है, यस्तो नानीहरूलाई छोडेर जाने। कस्तो निष्ठुरी आमा है तिमीहरूको। बहिनीको हालत भनौँ अवस्था यस्तो छ, त्यो पनि छोडेर गयो। सधैँ बुवा आमा झगडा गर्नुहुन्थ्यो।
हामी जन्मेर धेरै दुःख पाउनुभयो रे मम्मीले, त्यही भएर हामीलाई छोडेर जानुभयो भन्नुहुन्थ्यो बाबाले मलाई। नगर्न नगर्न बहिनी, कति छलेको के मगर भने मगर भनेको गर्न।
घर पुग्यौ तिमी? अँ, मेरो घरतिर आऊ त भनेको थिएँ नि, खाजा खाएर जाऊ भनेको मैले। अनि तिमी मानेनौ त म के गर्ने? अँ,
मामु, तपाईँ कहाँ गएर आउनु भएको? मम्मी हामीलाई भोक लाग्छ भनेको थाहा छैन?
के आफै बनाएर खान सक्दैनस्? मामा सम्झन सक्छस् त?
अनि बिहानदेखि भोकै छ रोइरहेछ, अनि हामीलाई त भोक लाग्दैन।
मैले चाहिँ भोक लागेको त भनेको।
तैँले पनि मुख मुख नचलाई, जा खाना बना, तेरो आमालाई भोक लागेको छ, सुनिनस्? तँ पनि बनाइ खान सक्छस् त खाना? तँ चाहिँ किन रुन्छस्? कसरी बोल्नुपर्छ थाहा छैन आमासँग?
छोरी किन रोक तिमी?
मम्मीले पिट्नु भयो।
किन कुट्यो छोरीलाई?
कि मेरो बच्चा पिट्नु पाउँदिन? नाना छोरी बोलेपछि पिट्छु नि म।
के भन्छ छोरी आमालाई?
मैले चाहिँ भोक लागेको त भनेको।
हगाएर सबै खाना बनाएको छैन, के गर्छ दिनभरि यहीँसम्म? छोरीहरूलाई खाना पकाएर दिनु छैन।
अब साह्रै नै भोक लागिसक्यो, खाना बनाउनु न। मामु त हजुर काममा जाने बित्तिकै कहाँ जानुहुन्छ कता?
नरो छोरी नरो, आजभोलि तिम्रो आमालाई पैसा चढेको छ।
भइहाल्छ नि। यता आऊ न, खाजासाजा खाम्ला, गफलाफ गरौँला। भेट्नु भएको पनि धेरै भइसक्यो। अरू त ठिकै छ, अब बाँकी कुराहरू भेटेपछि कुरा गरौँ है।
दिदी, मलाई सिकाउनु न।
अँ, धेरै भयो भेट्नु भएको पनि है।
दिदी, मलाई सिकाउनु न।
ए तल्लो परि बसेको बनाइ सिकाइदे, के सोधिरहेछ? मेरो फेस कहिले देखेको छैन के हो? ओ परि बस्छु।
जो।
Hello dear.
आए।
ए के हो यहाँ त बच्चाहरूको आवाज आइरहेको त?
अनि अस्ति नै भनेको होइन मेरो बच्चाहरू छ भनेर।
त्यसो भए जाउँ त होटेलतिर।
ओके, हुन्छ हुन्छ।
दिदी,
के भयो, किन त्यसरी हिँड्न खोजेको?
यहाँ बस।
के भयो तर, किन त्यसरी हिँड्न खोजेको?
दिदी मलाई पिसाब आएको छ, मैले तपाईँलाई बोलाएको सुन्दै सुन्दै हुन्न।
आइज म तँलाई बोकेर ल्याउँछु। बाबा, घरमा केही खानलाई छैन, बहिनीलाई भोक लाग्यो भन्छ, के गर्ने?
बाबा, हाम्रो पीडा कसले बुझ्छ त? म पनि तपाईँसँगै जान्छु नि।
हुँदैन छोरी, तँ त्यहाँ गएर के गर्छस्? बाबाले त पल्ला इँटा बोक्नुपर्छ, तँ त्यहाँ गएर के गर्नु सक्दैनस् छोरी। नाच छोरी है, त्यहाँ जानु पर्दैन है मबाट।
बाबा, म नसक्ने भएर त तपाईँहरूलाई गाह्रो भएको होला।
त्यो छैन छोरी।
बाबा, ओ बाबा, म हिँड्न सक्दिनँ, खान सक्दिनँ, जहिले पनि मम्मीले कराइराख्छ। बाबा, तपाईँले पेटमा ससाइ फालिदिनु भए हुन्थ्यो नि। बाबा, म कुट्नुहुन्थ्यो, नपकाउनु मम्मीले।
हाम्रो घरमा आमा भएर पनि हाम्रो जिन्दगी अनाथको जस्तो भइसक्यो।
के भयो छोरी तँलाई? तैँले यस्तो किन भनेको? म तँलाई कति माया गर्छु।
के भनेको बहिनी, तैँले त्यस्तो त्यस्तो भन्नु हुँदैन। बाबाको काममा जाने बेला भइसक्यो, यता आइज।
ल बहिनीलाई सम्हाल है, म ड्युटी जान्छु।
ए उता जाऊ तिमी। छि छि छि, कस्तो गनाएको शरीर, ल्याएर सुत्नु पर्दैन? फोहोरी टाँसेर आउँछ, हामीसँग सुत्नु पर्दैन। गनाएको छ यस्तो शरीर।
ल ल सुत सुत, एक्लै सुत, धेरै बास्ना आएको है तेरो शरीरबाट चाहिँ। होइन, दिन रात म काम गरेर मेहनत गरेर खुन जलाएर पैसा कमाएर ल्याउँछु, कहाँ गयो त्यो पैसा? घरमा खाना शुद्ध साथ हुँदैन त।
तैँले मलाई शङ्का गर्छस्? ल म भोलि नै घर छोडेर जान्छु तेरो। मेरो माइतीमा भएदेखि कति मिठो मिठो खानु पाउँथे, राम्रो राम्रो लाउन पाउँथे। मेरो बाबाले जे भन्यो त्यही दिनुहुन्थ्यो। यहाँ आफूले गर्न खोजेको केही पनि पाएको छैन। के मलाई बच्चा पाउने मिसिन मात्रै सम्झेको हो?
होइन बाबा, त्यस्तो भन्न खोजेको होइन कि, त्यस्तो भन्नु चाहेको पनि होइन मैले।
अनि के गर्न चाहेको तैँले?
होइन नि, अब तिमी गयो भने नानीलाई कसले हेर्छ? र मैले तिमी परिवारको लागि जति सकेसम्म त गरेको छु नि त, अरू के गर्नु बाँकी छ र? भन त, तिमी गयो भने त बच्चाको स्याहार कसले गर्छ त?
तैँले गर्छस्।
भन, आजकल त तिमीले केटा घरमा ल्याउँछ भनेर सुनेको छु, अनि तिमी यस्तो किन हुँदैछौ? तिमी यस्तो बिग्रियो भने त नि नानी कसले हेर्छ? नानीको भविष्य कसले हेर्छ? भनौँ, भएको जति त मैले कमाएर तिमीलाई खिलाएकै छु, राखेकै छु, रोडमा त सुताएको छुइनँ नि तिमीलाई मैले।
कमी गरेर त यो हालत भएको छ। मान्छे यति धेरै सपना सोचिरहेको थिएँ, यहाँ भने बच्चा पनि मेसिन जस्तै भएँ म।
ए बाबा, कति जिद्दी गरेको? के मेरो मात्रै चाहना थियो, तिम्रो चाहना थिएन नानीहरूको लागि?
चुप लाग तिमी। बच्चा त पाए के गर्नु, अपाङ्ग बच्चा पाए, त्यो बच्चा स्याहार्दा स्याहार्दा मेरो जिन्दगी नै जान लागिसक्यो। My God, धिक्कार छ जिन्दगी, धिक्कार छ के सम्झिँदा पनि।
त्यसो नभन न, बच्चा भनेको त भगवान्को then हो के। हामी दुईजना मिलेर नै भविष्य बनाउनुपर्छ बच्चाको, त्यस्तो भनेर हुन्छ र?
तिमीले गर्दा मेरो जिन्दगीको हर खुसी लुटेको छ।
बाबा, मेरो जिउ दुखिरहेछ, घुम्न लग्दैन। बाबा, म जन्मेपछि तपाईँलाई कस्तो दुःख लाग्यो होला है?
छैन छोरी, लागेको छैन नि।
मम्मीले पनि तपाईँलाई गाली गर्नुहुन्छ होला, कति दुःख पायो होला है बाबा?
त यस्तो किन कुरा गर्छस् र? बाबा छैन र? जबसम्म बाबा छ तँलाई कहिले दुखाउँदैन, दुःख कहिले पनि हुने छैन। ल अब तिमी त्यस्तो कुरा नगर्नु है। ल।
ए कुरा त्यस्तो हो, यस्तो अपाङ्ग छोरीलाई पनि छोडेर जाने कस्तो निर्दय आमा।
ए मेरो वान प्लिज।
यहाँ हुँदैन कि, यहाँ बच्चाले सुन्छ।
उनीहरू भित्र छ, देख्दैन। Please one.
No no भनेर कस्तो होला कि सुन्दैनौ? अन्त कुनै ठाउँमा नो भनेर।
के हो दोष सालो चुतिया, अर्काको घर घरमा गएर अर्काको घर व्यवहार बिगार्ने तिमीलाई लाज लाग्दैन अलिकति पनि? तँलाई जेलमा हालिदिउँ कि यहाँबाट भाग्छस्? अझ आँखा तोडेर हेर्छस्? जा। तिमीलाई अलिकति पनि लाज लाग्दैन? तिम्रो बुढा यसरी दिनरात खटेर पसिना बगाएको छ त्यो दुईटा नानी र तिम्रो लागि। त्यो सोझो श्रीमानलाई कति मन दुखेको होला, कति पीडा छ। तिमीलाई यो बुझेको छस्? तिमीलाई अलिकति पनि लाज छैन? बिचरा त्यो अपाङ्ग छोरीको के हालत हुन्छ? नाबालक छोरी हेर्नु छोडेर नाथोसँग रमाउने तिमी? बिचरा तिम्रो श्रीमान सोझो छ, सिधा छ, यो तिम्रो हरकत देखेर उसको मन चित्त कति दुख्छ होला। तिमीलाई अलिकति पनि लाज छैन?
होइन, तपाईँले मेरो व्यक्तिगत जीवनमा कसले बोल्न लगायो? बच्चाहरू आफै खान्छन् नि। तपाईँ मेरो बारेमा मतलब राख्ने को हो? तपाईँ हाम्रो जिन्दगीको बारेमा बोल्ने के जरुरी छ? तपाईँ आफूले आफ्नो मतलब राख्नुहोस्, थाहा छ? मेरो मतलब राख्ने होइन।
खोइ के भन्ने आजकल, आफूलाई राम्रो भने आफै नराम्रो। बडै बाबा आएपछि म आउँछु अनि खानेकुरा पनि ल्याउने, खाट पनि ल्याउने व्यवस्था गरौँला। म अहिले जान्छु है ल। ल राम्रोसँग बस्नु है। भरे बाबा आएपछि म खानेकुरा खाटको व्यवस्था गरौँला। राम्ररी बस्नु है, बाबा आइन्जेल।
राज, राज, राज भन्यो। राज सुन्नु न, के भयो? किन रिसाएको मसँग?
Oh God, मैले कति पटक भन्नु के मेरो पछि नलाग भनेर।
राज, के भयो तिमीलाई? म के चित्त बुझाउन सकिनँ? Please Raj, I love you,
It's okay, but I don't need you.
please don't say like this.
तँ जस्तो केटीसँग मैले मेरो जिन्दगी पुरा बिताउन सक्दिनँ। तँ आफ्नो लोग्ने र छोराछोरीको त हुन सकिनस्, मेरो होलिस हुने के ग्यारेन्टी छ? हो गड, म मेरो जिन्दगीलाई स्पोइल गर्न चाहन्न। I can't. आजदेखि त तेरो बाटो, म मेरो बाटो। तेरो लागि न यो सडक नै ठिक छ, बुझिस् तैँले?
प्लिज मलाई बुझ्ने कोसिस गर्नु।
Go away from me.
Please Raj, मलाई बर्बाद गरेर नजाऊ। Please Raj, come back. Please come back. Please. म के गर्ने?